नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मिरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि नेताहरूको दौडधुप तीव्र। आज रातिदेखि मौन अवधि सुरु हुँदै कृतिपुरमा शीर्ष नेताहरूले गरे सम्बोधन। सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरी हिरासतमा रहेका रासोपा सभापति लामिछानेलाई काठमाडौँ ल्याइयो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनबारे छानबिन हुने। आन्तरिक तथा बाह्य लगानीको वातावरणका लागि नीतिगत सुधार गर्न उद्योगी व्यवसायको सरकारसँग माग। आवश्यक कानून निर्माण गर्ने सरकारको आश्वासन। रुसले आक्रमण तीव्र बनाएपछि युक्रेनले जारी गर्यो देशव्यापी चेतावनी। अमेरिकामा भएको चुनावपछि आक्रमणको स्तर बढेको आकलन। र मदन भण्डारी स्पोर्ट्स एकाडेमीले विभिन्न 18 खेलको राष्ट्रव्यापी प्रतियोगिता आयोजना गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीकै नाममा क्रिकेट प्रतियोगिता गर्ने तयारी। ग्लोबल न्युज अब विस्तारमा। स्थानीय तह उपनिर्वाचन आउन अब मात्रै 3 दिन बाँकी छ। उपनिर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मौन अवधिको समयमा कुनै पनि राजनीतिक दलले प्रचार प्रसार गर्न पाउँदैनन्। यदि कसैले मौन अवधिको समयमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पाइएमा कडा कारबाही गर्ने निर्वाचन आयोगले चेतावनी दिएको छ। एक रिपोर्ट।
निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 र 18 मा निर्वाचनको मौन अवधिको समयमा निषेध गरेका कार्यहरू गर्न नहुने उल्लेख गरिएको छ। त्यस्तै निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 को उपदफा 5 तथा निर्वाचन आचार संहिता 2079 दफा 17 बमोजिम निर्वाचनको 48 घण्टा अघिबाट मौन अवधि सुरु हुने व्यवस्था छ। निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउनलाई आयोगले मतदानको 48 घण्टा अघि निषेधित तथा मौन अवधि लागू गर्ने गर्दछ। सोही व्यवस्था अनुसार मौन अवधिमा उम्मेद्वारहरूले कुनै पनि प्रकारका प्रचार प्रसार लगायतका गतिविधि गर्न नपाइने प्रावधान छ। सोही अनुसार निर्वाचन मतदानको 48 घण्टा अघि नै मौन अवधिको समय सुरु हुने निर्वाचन आयोगका सहप्रवक्ता दुर्गा प्रसाद चालिसे बताउँछन्।
अब मौन अवधि विगतदेखि नै 48 घन्टा अगाडिदेखि मौन अवधि कायम गर्ने परम्परा नै अनुसार अहिले पनि आयोगले तोकेको छ। यसरी हेर्दाखेरि मङ्सिर 13 गते राति 12 बजेपछि कुनै पनि भेला प्रचार प्रसारको क्रियाहरू सम्पूर्ण रोक्नुपर्छ। त्यो 14 र 15 गते टोटली चाहिँ मौन अवधि हो। त्यसमा कुनै पनि प्रकारको गतिविधिहरू निर्वाचन सम्बन्धी गतिविधि गर्न पाइँदैन। निर्वाचन तयारीका कुराहरू मिल्यो, त्यसको बैठकको व्यवस्थापन अर्थात् मतदान केन्द्रको व्यवस्थापन लगायतका कुराहरूमा राजनीतिक दलसम्म पनि हामी बस्छौँ आयोग, तर उहाँहरूको प्रचार प्रसार भनेको 13 गते राति 12 बजेपछि समापन हुन्छ। त्यसपछि उहाँहरू त्यो गर्न पाउनुहुन्न।
स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा मतदान गर्ने अधिकार सबैको भएको जनाउँदै आयोगले सहयोगका लागि सबैसँग अपील गरेको छ। मौन अवधिको समयमा कुनै पनि उम्मेद्वार वा अन्य व्यक्तिले भौतिक तथा सामाजिक सञ्जाल मार्फत मत माग्न समेत पाइने छैन। यदि उम्मेद्वारले मौन अवधिको समयमा निर्वाचन आचार संहिता 2079 को उल्लङ्घन गर्दै प्रचार प्रसार गरेको पाइएमा निर्वाचन आचार संहिता बमोजिम कारवाही हुने आयोगले जनाएको छ।
त्यो कानुनमा दण्डनीय कुराहरू हुन्, त्यो निर्वाचन कसुर आयोगले पनि त्यो कुरा स्वीकार गर्दैन। त्यस कारणले यो उहाँले गर्न पाउनुहुन्न र यसमा यदि कहीँ कसैले उल्लङ्घन गरेको पाइएमा त्यो एउटा प्रक्रियाबद्ध रूपमा चाहिँ प्रहरी मार्फत, नेपाल प्रहरी मार्फत र जिल्ला सुरक्षा समिति मार्फत निर्वाचन अधिकृत हुनुहुन्छ जो मुख्य निर्वाचन अधिकृत, उहाँहरूले त्यो सम्पूर्ण आकलन गरेर निर्वाचन आयोगलाई सिफारिस गरेमा उहाँहरूलाई कारवाही हुने अवस्था हुन्छ। र
विभिन्न कारणले रिक्त रहेका 44 पद मध्ये 41 पदका लागि यही मङ्सिर 16 गते निर्वाचन हुँदैछ। ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसकै टीका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित भइसकेका छन्। यसैगरी रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादीका जगत घरती निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म हुने निर्वाचन आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीचको सत्ता साझेदारी झन्झन मजबुत बन्न थालेको छ। प्रतिपक्षी दलहरूले बीआरआईका कारण सत्तामा खटपट आउन सक्ने दावी गरिरहेका बेला कंग्रेस र एमाले भने समान धारणा बनाएर अघि बढेका छन्। बीआरआई लगायतका पछिल्लो मामलामा कंग्रेस र एमालेको सत्ता सहकार्यमा गजबको तालमेल देखिएको राजनीतिक वृत्तमा विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
प्रतिपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको आयु धेरै लामो नरहेको टिप्पणी गरिरहेका बेला सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमाले बीच गजबको तालमेल देखिएको छ। दुई दलका बीचमा आउन सक्ने दरारलाई मध्यनजर गर्दै कंग्रेस र एमाले दुवै दलका नेताहरू एकअर्कालाई नबिच्क्याउने रणनीतिमा छन्। कंग्रेस र एमाले दुई दलको सत्ता समीकरणले प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओली उत्तरको छिमेकी देश चीन भ्रमणमा जाने तयारीमा छन्। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले belt and road initiative BRI परियोजनाको विषयमा पनि छलफल गर्ने तय छ। कंग्रेस बीआरआई परियोजनालाई अनुदानका रूपमा मात्र समर्थन गर्ने पक्षमा छ। पछिल्लो समय एमाले पनि बीआरआई परियोजनामा तत्काल ऋण नलिने पक्षमा देखिएको छ। बीआरआईका कारण सत्तारूढ दुई दलको बीचमा दरार आउने आशंका प्रतिपक्षी दलहरूको छ। यसकै कारण ओली सरकार आफै ढल्ने सम्मको टिप्पणी प्रतिपक्षी दलहरूले गरिरहेका छन्। तर एमाले नेता केशव बडाल कंग्रेस र एमालेको बीचमा अहिले कुनै मनमुटाव नरहेको बताउँछन्। फरक विचार र फरक सिद्धान्त भए पनि मुलुकको आवश्यकता अनुसार सरकार बनेकाले अहिले नै सत्ता समीकरणमा कुनै उथलपुथलको सम्भावना नरहेको उनको भनाइ छ।
दरार आउँछ कि भन्ने कल्पना कसैले गर्नु अस्वाभाविक म मान्दिनँ, तर चाहिँ भिन्न भिन्न दर्शन सिद्धान्त बोक्या हुनाले अनुमान गर्ने एउटा सामान्य पोजिटिभ थिङ्करहरूले पनि कसैले गर्लान्, तर त्यस्तो समस्या आउँछ जस्तो मलाई लागिरहेको छैन। किनभने जब जब देशमा सङ्कट आउँछ तब तब काङ्ग्रेस र एमाले एक ठाउँ भएर मात्रै हल भएको छ। चाहे 46 सालको आन्दोलनमा, म 9 जिल्लाको इन्चार्ज हो 46 सालमा, अब 46 सालको आन्दोलनमा होस्, त्यसपछि 62को आन्दोलनमा होस्, र जब जब अप्ठ्यारा दिन आउँछन् विचार फरक भए पनि लोकतन्त्रको सवालमा हामी एक ठाउँ छौँ, वर्तमान संविधानको रक्षाको सवालमा हामी एक ठाउँ छौँ, समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने कुरामा एक ठाउँमा छौँ, विचार आफ्नो आफ्नो ठाउँमा छ।
कंग्रेसका नेताहरू पनि सत्ता सहयात्राको क्रममा एमाले र कंग्रेसको बीचमा कुनै मनमुटाव नरहेको दावी गरिरहेका छन्। कंग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा राजनीतिक जटिलताको माझबाट वर्तमान सरकार बनेकाले सानातिना आँधी हुरीले कुनै संकट ननिम्तिने बताउँछन्। दुई दलका बीचमा देखिएका असमझदारीहरू शीर्ष तहबाटै अन्त्य हुने भएकाले अहिले नै सत्ताको समीकरणमा कुनै संकट नदेखिने उनको भनाइ छ।
गठबन्धन गर्नु हुँदैन थियो काङ्ग्रेस र एमालेका बीचमा, तर भइहाल्यो भने यसलाई तोड्नु हुँदैन भन्ने कुरामा हामी अडिग रहेको हुनाले विपक्षीमा बसेका दलहरूले गर्ने विरोधलाई हामीले यसलाई रचनात्मक सन्देशका रूपमा लिन्छौँ, हाम्रो आफ्नै दलहरूले गरेको विरोधलाई सुझावका रूपमा लिन्छौँ र सरकार सञ्चालनमा अब थप परिमार्जित र परिष्कृत भएर अगाडि जानुपर्छ भन्ने कुरामा सबै प्रधानमन्त्री लगायत मन्त्री र राजनीतिक दलका शीर्ष नेताहरूलाई अवगत भएको छ।
प्रतिपक्षी दलहरूले राजनीतिक नियुक्तिको भागबण्डासँगै बीआरआईका कारण सत्तामा खटपट आउन सक्ने दावी गरिरहेका छन्। तर अनेक आशंका र असन्तुष्टि चिरेर कंग्रेस र एमालेका नेताहरू बीआरआईमा समेत समान धारणा बनाएर अघि बढेका छन्। बीआरआई लगायतका पछिल्ला राजनीतिक मामिलामा समेत कंग्रेस र एमालेको सहकार्य मजबुत बन्दा सत्ताको दाउपेचमा लागेका विपक्षी दलका नेताहरू रणभुल्लमा परेका छन्।
मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा मौन अवधि सुरु हुनु अघि ठूला राजनीतिक दलहरूले कृतिपुरमा शक्ति प्रदर्शन गरेका छन्। कृतिपुरमा हुन लागेको मेयर र दुई वडाध्यक्ष पदको निर्वाचनलाई केन्द्रमा राखेर कंग्रेस, एमाले र माओवादी केन्द्रले आज छुट्टा छुट्टै चुनावी सभा गरेका छन्। चुनावी प्रचार प्रसारको अन्तिम दिन कंग्रेसको तर्फबाट महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले, एमालेको तर्फबाट महासचिव शंकर पोखरेल लगायतले र माओवादी केन्द्रको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले आआफ्नो चुनावी सभालाई सम्बोधन गरेका छन्। एक रिपोर्ट।
काठमाडौँको किर्तिपुर नगरपालिकामा मंसिर 16 गते हुने उपनिर्वाचनका लागि राजनीतिक दलहरूले बिहिबार अन्तिम चुनावी सभा गरेका छन्। चुनावी परिणाम आफ्नो उम्मेद्वारको पक्षमा पार्न ठूला दल कंग्रेस, एमालेदेखि माओवादी सम्मका शीर्ष नेताहरूले किर्तिपुर पुगेर चुनावी सभालाई सम्बोधन गरेका हुन्। चुनावी प्रचार प्रसारको अन्तिम दिन कंग्रेसको तर्फबाट महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले, एमालेको तर्फबाट महासचिव शङ्कर पोखरेल लगायतले र माओवादीको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता राजेन्द्र पाण्डे लगायतले आफ्नो चुनावी सभालाई सम्बोधन गरेका हुन्। अन्तिम चुनावी सभालाई सम्बोधन गर्दै कंग्रेस महामन्त्री थापाले कंग्रेसका उम्मेद्वार डंगोल बेदाग रहेकाले भोट दिन किर्तिपुरवासीलाई आग्रह गरेका छन्। उनले विकल्प दिने भन्दै राजनीतिमा उदाएका नयाँ दलहरूको टाउकोमै समस्या रहेको पनि बताएका छन्।
हाम्रो यो पुस्ता क्रियाशील छ, थाहा छ हामीलाई लड्नुपर्ने अझ धेरै ठाउँमा बाँकी छ, हामी लड्छौँ। तर हामी लड्छौँ भन्दै गर्दा यो पनि थाहा छ हामीलाई हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन। आज केपी ओलीसँग सँगै सरकारमा छ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्छौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले जो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन, यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
किर्तिपुर नगरपालिकामा एमालेबाट सुरेन्द्र मानन्धर चुनावी मैदानमा छन्। मानन्धरलाई भोट माग्न किर्तिपुर पुगेका एमाले महासचिव शङ्कर पोखरेलले किर्तिपुरको विकासका लागि एमालेलाई भोट दिन आग्रह गरे। किर्तिपुर नगरपालिकामा माओवादी केन्द्रबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन उम्मेद्वार छन्। उनका पक्षमा भोट माग्न अध्यक्ष दाहाल सहितका नेताहरू किर्तिपुर पुगेका थिए। त्यसक्रममा अन्तिम चुनावी सभालाई सम्बोधन गर्दै दाहालले आफ्नो दलका उम्मेद्वार महर्जनको मुक्त कण्ठले प्रशंसा गरे। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको पनि चर्को आलोचना गरे। उनले ओली नेतृत्वको सरकार असंवैधानिक ढंगले बनेको दोहोर्याए। उनले मंसिर 16 गते देशका 44 स्थानमा हुन लागेको उपनिर्वाचनले 84 को सन्देश दिने पनि बताए।
यसबीचका तमाम उतार चढावहरू हुँदै अहिले फेरि एउटा नयाँ अभियान अन्तर्गत यो किर्तिपुर नगरपालिका, जो अहिलेको उपचुनावमा एक मात्र नगरपालिका हो देशभरिमा, यो नगरपालिकाको प्रमुखको चुनावमा उपस्थित भएर प्राध्यापक डाक्टर शिवशरण महर्जनका पक्षमा मत माग्दै गर्दा म अहिले पूर्ववक्ता साथीहरूले भनेको कुरामा मेरो सहमति जनाउन चाहन्छु।
2079 सालको स्थानीय तहको निर्वाचनमा किर्तिपुरमा नेपाली कंग्रेसका राजकुमार नकर्मी निर्वाचित भएका थिए, तर उनको निधन भएपछि किर्तिपुरमा उपचुनाव हुन लागेको हो। किर्तिपुरमा 2074 सालको स्थानीय तह चुनाव भने एमाले जितेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सही नेतृत्व र सही व्यवस्था नपाउँदा देश बन्न नसकेको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले सही नेतृत्व र सही व्यवस्था नहुँदा देश बन्न नसकेको जिकिर गरेका हुन्। उनले राजनीतिक दलका मानिसहरूलाई न्यायाधीशमा अख्तियारमा नियुक्ति गर्दा न्याय मरेको पनि बताएका छन्। उनले सरकारी निकायहरूमा कंग्रेस एमाले माओवादीले भाग लगाएर नियुक्ति गरिरहेको बताउँदै सर्वोच्च अदालतमा कंग्रेस एमाले माओवादीबीच भाग नमिल्दा न्यायाधीश नियुक्ति हुन नसकेको दावी गरे।
तिनले ल्याएको व्यवस्था न्यायाधीश उनीहरूले नियुक्ति गर्ने, काङ्ग्रेस एमाले माओवादी भाग लगाएर न्यायाधीश नियुक्ति गर्छन्। भ्रष्टाचार गर्यो भने कारवाही गर्ने निकाय अख्तियार, अख्तियारमा काङ्ग्रेस र एमाले माओवादीले भाग लगाएर नियुक्ति गर्छन्।
अध्यक्ष लिङ्गदेनले अब सिंगो देश एउटा निर्वाचन क्षेत्र हुनुपर्ने र जनता स्वयंले प्रधानमन्त्री चुन्न पाउनुपर्ने बताएका छन्। उनले सरकारलाई विदेशीले कहिले लडाउने हो भनेर डर पैदा भइरहेको बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको क्षमता प्रभावकारी नदेखिए परिवर्तन हुन सक्ने चेतावनी दिएका छन्। सिंहदरबारमा मन्त्रालयहरूको त्रैमासिक समीक्षा बैठकमा बोल्ने क्रममा उनले मन्त्री परिवर्तन हुन सक्ने संकेत गर्दै प्रभावकारी रूपमा काम गर्न प्रष्ट निर्देशन दिएका छन्। यसले पर्फर्मेन्स राम्रो नभएका मन्त्री बदल्ने प्रधानमन्त्रीले छनक देखाएका छन् भने मन्त्री बदल्ने मुडमा प्रधानमन्त्री रहेको स्पष्ट हुन्छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको क्षमता प्रभावकारी नदेखिए परिवर्तन हुन सक्ने चेतावनी दिएका छन्। सिंहदरबारमा मन्त्रालयहरूको त्रैमासिक समीक्षा बैठकमा बोल्ने क्रममा उनले मन्त्री परिवर्तन हुन सक्ने संकेत गर्दै प्रभावकारी रूपमा काम गर्न प्रष्ट निर्देशन दिएका छन्। कुनै पनि मन्त्रीको कार्यक्षमता प्रभावकारी नभए समीक्षा गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री मन्त्री र सचिवले सकारात्मक परिणामका लागि आफ्नो ठाउँबाट हस्तक्षेप गर्नुपर्ने र काम नगर्ने कर्मचारीलाई सरुवा मात्रै नगरेर कारबाही गर्नुपर्ने उनले बताए। अब अल्याङ टल्याङ गर्ने समय नभएको, मन्त्रीको कार्यक्षमता प्रभावकारी नभए सोच्नुपर्ने बेला भएको र कर्मचारीले उत्साहका साथ काम गर्नुपर्ने समय रहेको बताए। प्रधानमन्त्री ओलीले घोषित लक्ष्य हासिल हुने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सबै मन्त्रालयको त्रैमासिक कामप्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्री ओलीले निर्धारण गरिएका लक्ष्य प्राप्त हुने गरी कामको गतिलाई अझै तीव्रता दिन मन्त्रीहरूलाई सचेत गराएका छन्। प्रधानमन्त्रीले राखिएका लक्ष्य अनुसार काम गर्न नसक्ने मन्त्रीलाई पद ओगटेर नबस्न चेतावनी दिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताए।
परिणाम आउने गरी काम गर्ने, कहाँ कमजोरी रहे, कहाँ त्रुटि रहे, त्यसमा आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश।
मन्त्रीहरूले अन्तर मन्त्रालय समन्वयमा देखिएको समस्याका कारण पनि लक्ष्य अनुसार काम गर्न समस्या भएको धारणा राखेको मन्त्री भण्डारीले बताए। प्रधानमन्त्रीले राखिएका लक्ष्य अनुसार काम गर्न नसक्ने मन्त्रीलाई पद ओगटेर बस्ने काम गर्न नहुनेतर्फ पनि सचेत गराएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बताए।
त्यसमा हामी सबै तयार हुनुपर्छ। जो जुन ठाउँमा छ त्यसले त्यो अनुसारको काम कर्तव्य निर्वाह गर्न सकेन भने त ओगटिरहनु हुँदैन, कसैले पनि ओगटिरहनु हुँदैन। कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिले त्यो ठाउँ ओगटिरहनुको अर्थ रहँदैन। त्यस्तो नटेरेको त होइन, कर्मचारीको पर्फर्मेन्स पनि अझ राम्रो देखिनुपर्छ भन्ने विषय र अन्तर मन्त्रालय समन्वयलाई प्रभावकारी बनाउनुपर्छ भन्ने विषय उठेको।
त्यस अवसरमा मन्त्रीहरूले आफ्नो मन्त्रालयको असोज महिनासम्मको कामको ब्रिफिङ प्रधानमन्त्री ओलीलाई गरेका थिए। त्यसो त सरकारमा रहेका नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा मन्त्री फेर्ने विषयमा छलफल समेत भएको बताइएको छ। सरकारमा रहेका कंग्रेस केही मन्त्रीको कामप्रति कंग्रेसभित्रै असन्तुष्टि देखिएको छ। यता एमालेका केही मन्त्रीको कामप्रति समेत सन्तुष्टि देखिएको छैन।
अब ग्लोबल भोइसको पालो। मुलुकका प्रमुख दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले यतिबेला देशको बागडोर सम्हालिरहेका छन्। तर ठूला दल मिलेर बनेको सरकारले जनचाहना अनुसार काम गर्न नसकेको भन्दै तीव्र असन्तुष्टि छ। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत मन्त्रीमण्डल हेरफेर गर्ने संकेत गरिसकेका छन्। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारको मन्त्री हेरफेर गर्ने तयारी कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सर्वसाधारणले पनि के भन्न थाल्यो भने आजको राजनीतिको पद्धतिमा समस्या छ, इन्जिनमा समस्या छ भनेर चाहिँ ड्राइभर फेर्नतिर नलाग्नुहोस् प्रधानमन्त्रीज्यू। अब संविधानमा साँच्चीकै तपाईँहरूले चाहिँ काङ्ग्रेस र एमाले सरकार निर्माण गर्दा जुन एउटा तपाईँले सहमति गर्नुभएको थियो, हामी संविधानमा आवश्यक संशोधन गर्छौँ, आवश्यक चाहिँ यो संविधानमा संशोधन गरेर यो राजनीतिको पद्धतिलाई चाहिँ हामीले सफा गर्छौँ भनेर जानुभएको थियो। त्यतातिर लाग्दा बेस हुन्छ भन्ने म एउटा सर्वसाधारण जनताको तर्फबाट सुझाव दिन चाहन्छु।
यसमा विषयसँग सम्बन्धित विशेषज्ञ जो चाहिँ जुन जुन मन्त्रालयमा आवश्यक मन्त्रीहरू हुन्, जसले चाहिँ जुन सेक्टरमा चाहिँ उनीहरूले विज्ञता हासिल गरेका छन्, तिनी मन्त्रीहरू अहिलेसम्म कुनै पनि मन्त्रालयमा चाहिँ नियुक्त भएको अवस्था छैन।
अब भन्नुपर्दा चाहिँ मन्त्रीमण्डल जति नै गठन गरे पनि चेनफेन गरे के हुनेवाला केही पनि छैन। हेर्नुहोस्, हामीले सरस्वती बुझ्दा चाहिँ।
मानसिक रूपमा चेन्ज जब आउँदैन, हामीले सरकार सत्ता जे चेन्ज गरे पनि काम लाग्दैन।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका संयोजक मोहन वैद्यले जनताले राज्य सत्ताप्रति नै विकल्प खोज्नुपर्ने अवस्था आएको बताएका छन्। सत्तारूढ दलहरू राजनैतिक व्यवस्था र राज्य सत्ताप्रति नै जनतामा असन्तुष्टि, आक्रोश बढ्दै गएकाले त्यसको विकल्पको खोजी गर्ने अवस्था पैदा भएको उनको जिकिर छ। बिहिबारबाट काठमाडौँमा सुरु भएको पार्टीको राष्ट्रिय एकता महाधिवेशनमा बोल्दै संयोजक वैद्यले मुलुकमा क्रान्तिका लागि परिस्थिति अनुकूल बन्दै गएको दावी समेत गरे। उनले क्रान्तिकारी कम्युनिस्ट आन्दोलन हालका लागि कमजोर अवस्थामा रहेको स्वीकार गर्दै आगामी दिनमा बलियो भएर जाने विश्वास व्यक्त गरेका छन्। संयोजक वैद्यले मुलुकमा वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले लिने पनि बताएका छन्।
र समस्त व्यवस्था तथा राज्य सत्ताप्रति नै जनतामा असन्तुष्टि, आक्रोश तथा वितृष्णा बढ्दै जाने र विकल्पको खोजी गर्ने अवस्था पैदा हुन थालेको छ।
संयोजक वैद्यले साम्राज्यवादी र प्रतिक्रियावादीहरूले मुलुकलाई संकटको डिलमा पुर्याएको समेत बताएका छन्। सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोपमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेलाई बिहिबार पोखराबाट काठमाडौँ ल्याइएको छ। लामिछानेलाई काठमाडौँमा जिल्ला सरकारी वकिलको कार्यालयमा बयानका लागि ल्याइएको हो। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी संस्थाको रकम ठगीबारे थप अनुसन्धान गर्न उनलाई साँझ बुद्ध एयरको उडानबाट काठमाडौँ ल्याइएको हो। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान भइरहेको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरिएका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। लामिछानेलाई पछिल्लो पटक 9 मङ्सिरमा 15 दिन म्याद थप भएको थियो। लामिछानेसँगै छविलाल जोशी र कुमार रम्तेल पनि सहकारी ठगी प्रकरणमा पक्राउ परेका छन्। उनीहरू पनि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। चितवनको सहारा सहकारीको रकम पनि गोर्खा मिडियामा प्रयोग गरेर अपचलन गरेको आरोप उनीहरूलाई छ। जिल्ला अदालत चितवनले 7 मङ्सिरमा रविसहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यसअघि काठमाडौँबाट समेत रवि विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। यसबीचमा लामिछानेलाई बुटवलको सुप्रिम सहकारी संस्थाको रकम अपचलन प्रकरणको अनुसन्धानका लागि रूपन्देहीमा लगेर समेत बयान लिइएको थियो। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिने स्पष्ट पारेको छ। सरकार र जनमत पार्टीबीच विवाद उत्पन्न भएकाले सरकारले दिएको समर्थन फिर्ता गर्न सक्ने चर्चा चलेको थियो। जनमत पार्टीको सांसद गोमा लाभ सापकोटालाई सभामुख देवराज घिमिरेले नहटाउने निर्णय लिएका थिए। पार्टीका अध्यक्ष सीके राउतले कम्बोडियाको प्रधानमन्त्री सामडेक हुन मार्टेनलाई भेट्दा नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीप्रति टिप्पणी गरेका थिए। सरकारको निर्देशन अनुसार सभामुख देवराज घिमिरेले आफ्ना सांसद नहटाएको र पार्टी अध्यक्षको प्रधानमन्त्रीप्रति कटाक्षले जनमतले अब सरकारले दिएको समर्थन फिर्ता लिन सक्ने आशंका बढेको थियो। तर जनमतका प्रवक्ता शरद सिंह यादवले भने सरकारले दिएको समर्थन आफूहरूले फिर्ता नलिने बताएका छन्।
नेपाली कंग्रेसले युवाहरूको भावना बुझेर देशमै रोजगारी सृजना गर्न सरकारलाई सुझाव दिएको छ। कंग्रेस नेता भूपेन्द्र जङ शाहीको नेतृत्वमा मेची नगरदेखि महेन्द्रनगरसम्म गरेको युवा संकल्प यात्राको निचोड सार्वजनिक गर्दै कंग्रेसले युवालाई रोजगारी सृजना हुने कामहरू गर्न सरकारलाई सुझाव दिएको हो। बिहिबार काठमाडौँमा भएको पत्रकार सम्मेलनमा बोल्दै नेता शाहीले सरकारले छिटो भन्दा छिटो युवालाई रोजगारी सृजना गर्ने काम गर्नुपर्ने बताएका हुन्। रोजगारीको विकराल अवस्थाका कारण युवाहरू आक्रोशित भएको र उनीहरूको आक्रोशलाई नजरअन्दाज गर्दा भविष्यमा ठूलो विद्रोह पैदा हुन सक्ने उनको चेतावनी छ। नेता शाहीले आफ्नो दलको सरकार रहे पनि आफूहरूले युवा बेरोजगार पीडितहरूको पक्षमा, सहकारी पीडितको पक्षमा, महँगीको मारमा परेका आम जनताको पक्षमा, किसानको पक्षमा, मजदुरको पक्षमा आवाज उठाउनु पर्ने अवस्था रहेको गुनासो गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं सडकमा चक्का जाम गरेर भाषण गर्नुपर्ने अवस्थाले युवाहरू आक्रोशित हुन स्वाभाविक रहेको उनले स्पष्ट पारेका छन्।
प्रधानमन्त्री स्वयं सडकमा आएर चक्काजाम गरेर भाषण गर्नुहुन्छ भने हामी युवाहरूले जनताको पक्षमा, युवाको पक्षमा आवाज उठाएर हिँड्ने कुरा त्यो अस्वाभाविक कुरा थिएन, स्वाभाविक थियो भन्ने कुरा उहाँले नै पुष्टि गर्नुभएको छ।
नेता शाहीले आम जनताले अहिले सबैभन्दा बढी सरकार र राजनीतिक दलहरूसँग भ्रष्टाचार नियन्त्रणमा जोड दिनुपर्ने चाहना राखेको बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सुधारिएको स्वास्थ्य मन्त्रालय बनाउने गरी आफूले काम गरिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले आफूहरू फेरिएको स्वास्थ्य मन्त्रालय नभई सुधारिएको स्वास्थ्य मन्त्रालय बनाउने गरी अघि बढेको दावी गरेका छन्। टिप्पणी रहित स्वास्थ्य मन्त्रालय बनाउने आफ्नो जोड रहेको भन्दै उनले स्वास्थ्य क्षेत्रमा विगतमा भन्दा प्रभावकारिता बढेको महसुस गरिने प्रयास जारी राखेको पनि बताएका छन्। स्वास्थ्य मन्त्री पौडेलले आपसमा समन्वय गरेर उपचार प्रणालीलाई व्यवस्थित गर्ने र सीमित स्रोत साधनभित्र पनि प्रभावकारी बनाउने गरी काम गरिरहेको जिकिर गरेका छन्। निजी स्वास्थ्य संस्थाहरूले पनि नाफाको दृष्टिकोणले मात्र काम गर्न नहुने उनको भनाइ छ।
स्वास्थ्य मन्त्रालयमा जिम्मेवारी बोक्नुभएका व्यक्तिहरूलाई समाजले फरक ढङ्गबाट बुझ्नुपर्छ। यो मलाई मेरो पीडा मुक्त गरिदिने मान्छे हो। यसले देशको सेवा गरिरहेको छ। यसले समाजमा धेरै ठुलो योगदान पुर्याएको छ। स्वास्थ्य मन्त्रालयका जिम्मेवारीमा रहेका हरेकले शिर निहुराएर समाजले त्यसरी बुझ्ने पहिचान बनाएर अगाडि बढ्न जरुरी छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा प्रतिष्ठानहरू छन्, त्यो प्रतिष्ठानले नेपालमा स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन गर्छ।
मन्त्री पौडेलले 1 लाखको बीमालाई 5 लाख पुर्याउने, स्रोतको पक्षलाई बीमा बोर्डलाई सुरक्षित गर्ने काममा लागि परेको बताएका छन्। उनले आयुर्वेद वा वैकल्पिक चिकित्साको सन्दर्भमा उत्पादन गर्ने संस्था अत्याधिक घाटामा रहेको पनि जानकारी दिएका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले अव्यवस्थित सहरीकरण नेपालको चुनौतीको विषय बनेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री सिंहले प्राकृतिक घटनाहरू मात्र नभई पछिल्लो समय अव्यवस्थित सहरीकरण, अनियन्त्रित र अनियोजित पहाडी भेग र नदी किनारको अतिक्रमणले प्रकृति विपदका घटना बढिरहेको बताएका छन्। खराब इन्जिनियर संरचना र अपर्याप्त डिजाइन मापदण्डहरू तथा निर्माण प्रविधिका कारणले पनि समस्या परेको उनको भनाइ छ। नेपाल बारम्बार भूकम्पीय प्रकोपको चपेटामा परेको उल्लेख गर्दै उप प्रधानमन्त्री सिंहले भारी वर्षा र भारी हिमाली भूगोलले बाढी पहिरोको जोखिम बढाएको पनि बताएका छन्। उनले हालैका वर्षहरूमा जलवायु परिवर्तनको प्रभावले हिमालको हिउँ बढी पग्लिएको, हिमताल फुट्ने लगायतका विपदहरू भोग्नु परेको उल्लेख गरेका छन्।
The risks of glacier lake outburst floods. The rate of melting of glacier tips and mountain ice cover has been escalating.
Which in fact is not because of the environmental degradation in our region, but it is because of the world's biggest economies. So we have many different challenges to overcome in the field of science and engineering, including geohazards, geodisasters, and geotechnical engineering.
उपप्रधानमन्त्री सिंहले कोभिड-19 को विश्वव्यापी प्रभावसँगै बाढी र पहिरो लगायतका विपदले समेत 10 वर्षमा नेपालको राष्ट्रिय अर्थतन्त्रमा ठूलो असर पारेको जिकिर गरेका छन्।
नेपाल र फिनल्यान्ड बीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी खाका सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल सरकार र फिनल्यान्ड सरकारबीच फिनल्यान्डको सार्वजनिक लगानी सुविधा योजना अन्तर्गत वित्त परिचालन हुने परियोजनाको सम्झौतामा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्मा र नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिक्का हेकाले हस्ताक्षर गरेका छन्। नेपालमा सामाजिक आर्थिक पूर्वाधार सुदृढ गर्न र दिगो विकासलाई प्रोत्साहन गर्न परियोजनामा आधारित सहुलियतपूर्ण वित्तीय परिचालन गर्ने सम्झौताको लक्ष्य रहेको छ। अनुदान प्राप्त परियोजनाहरू मार्फत नेपालले खानेपानी, फोहोर व्यवस्थापन, ऊर्जा र विद्युत डिजिटलाइजेसन, मौसम विज्ञान, स्वास्थ्य सेवा प्रविधि, विपद व्यवस्थापन र उद्धार सामग्री लगायत विविध सामाजिक आर्थिक पूर्वाधारमा लगानी गर्न सम्झौताले भूमिका खेल्नेछ। नेपाल अति कम विकसित देश एलडीसीको सूचीमा परेकाले 50% आर्थिक सहायता अनुदानका रूपमा उपलब्ध गराइने सम्झौता पत्रमा उल्लेख छ। सम्झौता कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले यो सम्झौता नेपालको आर्थिक सामाजिक क्षेत्रको पूर्वाधार विकासका लागि महत्त्वपूर्ण उपलब्धि हुने बताएका छन्। यस्तै फिनल्यान्डका विकास मन्त्री भिल्ले ताबियोले सार्वजनिक लगानी परिचालन नेपाल र फिनल्यान्ड बीच आर्थिक सहकार्य विकासका लागि महत्त्वपूर्ण माध्यम बन्ने विश्वास व्यक्त गरेका छन्। मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले अझै पनि आम नागरिकले प्रहरी प्रशासन छ भन्ने अनुभूति गर्न नसकेको बताएका छन्। बिहिबार जनकपुरमा मध्य प्रदेशमा लैङ्गिक समानताको सवालबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री लेखीले देशमा प्रहरी प्रशासन भए पनि प्रहरी प्रशासनको उपस्थिति रहेको महसुस आम नागरिकले गर्न नसकेको बताए। उनले कार्यालय समयमा प्रहरीहरू निदाएर बसेको आफूले विभिन्न जिल्लाको अनुगमनका क्रममा भेट्टाएको पनि बताए। आफू सशस्त्र प्रहरीको काम कर्तव्यबाट असन्तुष्ट रहेको उनको गुनासो छ।
सशस्त्र प्रहरीको कुरा गर्नुहुन्छ भने म हरेक जिल्ला गएँ, सशस्त्र प्रहरीहरूको उनीहरूको जिम्मेवारी, उनीहरूको काम कर्तव्यबाट म सन्तुष्ट छु। तर नेपाल प्रहरीको अवस्था जुन देखेँ लाज लाग्यो।
मन्त्री लेखीले लैङ्गिक हिंसाको अन्त्य गर्नका लागि सुरक्षा निकायको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताएका छन्। लैङ्गिक हिंसा अन्त्य, दाइजो प्रथा, बालविवाह अन्त्यका निम्ति र समाजमा रहेका विकृति विसङ्गति अन्त्यका निम्ति सुरक्षा निकाय त्यत्तिकै जिम्मेवार बन्नुपर्ने उनको भनाइ छ। अब इकोनोमिक न्युज। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले वर्तमान सरकार आएपछि दुग्ध किसानलाई 1 अर्ब 30 करोड भुक्तानी गरेको बताएका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति बैठकमा बोल्दै मन्त्री अधिकारीले सरकार दुग्ध विकास संस्थानलाई सुधार गर्ने पक्षमा लागेको बताएका हुन्। उनले असोज मसान्तसम्म किसानलाई भुक्तानी गर्नुपर्ने 1 अर्ब 58 करोड रुपैयाँलाई घटाएर 56 करोड बाँकी रहेको बताए। उनले कर्मचारीलाई उपदान दिनुपर्ने 8 करोड 38 लाख, कर्मचारी तलब 4 करोड 63 लाख र सप्लाई पार्टीलाई भुक्तानी गर्नुपर्ने 23 करोड 24 लाख मध्ये अब कर्मचारीलाई उपदान दिनुपर्ने 7 करोड 24 लाख, कर्मचारी तलब 1 करोड 7 लाख र सप्लाई पार्टीलाई भुक्तानी गर्नुपर्ने 13 करोड 11 लाख र भ्याट भुक्तानी 3 करोड 94 लाख बाँकी रहेको बताए। सरकारमा आएको 4 महिनाको अवधिमा सरकारसँग 60 करोड र बाँकी आफै आम्दानी गर्न भुक्तानी गर्न सफल भएको उनको भनाइ छ।
लगभग 75 करोड छ तिर्न पर्ने। 1 अरब 96 करोडमा कसरी चाहिँ भयो त भन्दा हामीले राज्यसँग 60 करोड रुपियाँ ल्यायौँ। अरू हामी आफैले यो 4 महिनाका बिचमा आफैले व्यवस्थापन गर्यौँ।
र किसानको हातमा 1 अरब 30 करोड रुपियाँ दाम गएको छ।
मन्त्री अधिकारीले किसानलाई दिनुपर्ने मल समयमा उपलब्ध गराउन नसक्नुको पछाडि सरकारको झन्झटिलो कानून भएको पनि बताएका छन्। निजी क्षेत्रले मुलुकमा आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउन नीतिगत सुधार गर्न सरकारसँग माग गरेका छन्। मुलुकमा एकैपटक अध्यादेश मार्फत कानून संशोधन भए पनि तिनको नियमावली र कार्यविधि तयार नभएकाले कार्यान्वयन हुन नसकेको उनीहरूको गुनासो छ। तर सरकारले भने निजी क्षेत्रको माग अनुसार उद्योगसँग सम्बन्धित ऐन कानून बनाउने आश्वासन दिएको छ। एक रिपोर्ट।
निजी क्षेत्रले मुलुकमा आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउन नीतिगत सुधार गर्न माग गरेका छन्। सरकारले परिमार्जन गरेका कानूनहरू संशोधन भए पनि नियमावलीहरू बन्न बाँकी रहेको बताउँदै उनीहरूले अब मुलुकमा थप आन्तरिक तथा बाह्य लगानीका लागि कानून संशोधन र नियमावलीसँगै अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित प्लास्ट नेपाल 2024 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले मुलुकमा लगानीका लागि अझै केही कानूनहरू संशोधन गर्न जरुरी रहेको उल्लेख गरे। गत वैशाखमा लगानी सम्मेलनको समयमा एकैपटक अध्यादेश मार्फत कानून संशोधन भए पनि तिनको नियमावली र कार्यविधि तयार नभएकाले कार्यान्वयन हुन नसकेको उनको गुनासो छ।
बढेको चाहिँ छ, जस्तो फरेन करेन्सीको रिजर्भ पनि वास्तवमा चाहिँ बढेको चाहिँ हिसाबले यसलाई चाहिँ जुन यो अहिलेको यो एउटा पोजिटिभ इन्डिकेसन जुन एउटा चाहिँ देखिरहेछ र यसै सँगसँगै जस्तो अहिले भर्खरै मात्र जुन एउटा चाहिँ नेपालको एउटा कन्ट्री रेटिङको जुन चाहिँ एउटा चाहिँ जुन रेटिङ चाहिँ आएको छ, त्यसले पनि वास्तवमा हाम्रो चाहिँ एफडिआईबाट चाहिँ आउने जुन एउटा इन्भेस्टरहरूलाई एउटा चाहिँ पोजिटिभ हिसाबको चाहिँ म्यासेज दिएको चाहिँ हिसाबले पनि हाम्रा कतिपय चाहिँ हाम्रा चाहिँ डोमेस्टिक चाहिँ कानुनहरू अझै जुन परिमार्जन गर्नको लागि माननीय मन्त्रीज्यूले जुन एउटा चाहिँ इनिसिएसन चाहिँ लिनुभएको छ।
यस्तै कार्यक्रममा बोल्दै उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले स्वदेशी उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न तयारी वस्तुको आयातलाई निरुत्साहित गर्नुपर्ने बताए। उनले प्याकेजिङ वस्तुहरूको आयातका कारण मुलुकमा उद्योगहरूको क्षमताभन्दा 40% कम सञ्चालनमा रहेको बताए। मुलुकको अर्थतन्त्रलाई बलियो र दिगो बनाउनका लागि आन्तरिक उत्पादनलाई विशेष ध्यान दिनुपर्नेमा उनको जोड छ।
खाने तेल, दुध, डेरी, पानी, चाउचाउ र ल्यामिनेसन उद्योगको प्याकेजिङको लागि उत्पादन गर्ने मल्टिलेयर पोलिफिल्म पूर्ण क्षमतामा यहाँ उत्पादन भइराखेको छ। यसरी स्वदेशी उद्योगहरूले माग पूरा गर्न सक्षम भएकाले सरकारले प्याकेजिङ सामग्रीको आयातलाई समेत निरुत्साहित गर्नुपर्दछ। प्याकेजिङ सामग्रीको आयातको कारण हाल स्वदेशी उद्योगहरू क्षमताको उपयोग 40%को हाराहारीमा मात्रै छ। हाम्रो सन्दर्भमा सामान्य नीतिगत प्रोत्साहनले मात्रै पनि औद्योगिक उत्पादनमा कुनै पनि उद्योगले राम्रो प्रतिफल दिन सक्छ।
यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अर्थतन्त्रको सुधार कछुवाको गतिमा नभई चितुवाको गतिमा हुन आवश्यक रहेको बताए। आर्थिक क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता रहेको भन्दै उनले कछुवाको गतिमा हुने सुधारले अघि बढ्न सम्भव नभएको बताए।
अब अर्को भर्खर मात्रै अब आर्थिक उच्च स्तरीय आर्थिक सुधार आयोग गठन भएको छ। यसमा निजी क्षेत्रलाई पनि यसपल्ट समाहित गरिएको छ। यो माननीय उद्योग वाणिज्य मन्त्रीज्यूहरूको मन्त्री परिषद बैठकले नै गरेको, यसको लागि पनि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यसले समग्र आर्थिक नीतिमा नै आमूल परिवर्तन गर्नुपर्ने जुन अहिलेको आवश्यकता छ, आगामी दिनमा यो यतातिर यो अग्रसर हुनेछ। र अन्तमा के भन्न चाहन्छु भने माननीय मन्त्रीज्यूले अहिले केही सुधारका लक्षणहरू देखिएका छन्, तर ती सुधारका लक्षणहरूलाई कछुवाको गतिमा होइन कि हामीलाई चितुवाको गतिमा त्यो सुधारहरू हुनु पर्यो।
यता सरकारले भने निजी क्षेत्रको माग अनुसार उद्योगसँग सम्बन्धित ऐन कानून र नीतिहरू लगानी मैत्री बनाउने आश्वासन दिएको छ। कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले निजी क्षेत्रको मनोबललाई उच्च बनाउँदै अर्थतन्त्रमा सुधार तथा आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउने प्रयास गरिरहेको दावी गरे।
सरल कानुन, सबैले बुझ्ने कानुन, ताकि त्यसले त्यो नीतिले, ती ऐनहरूले आजको आकर्षणलाई अघि भन्नुभयो अर्थतन्त्रको एउटा अध्ययनले के देखायो भन्दा नेपालमा लगानी मैत्री वातावरण छ, माइनस बीबी को जुन इन्डेक्स हामीले पायौँ, एउटा उत्साह छ। हामीले यो एसियामा भारत पछिको हाम्रो यो लगानी मैत्री वातावरण छ भन्ने खालको एउटा सन्देश प्रवाह भएको छ। त्यसैले अबको उद्योगी व्यवसायीहरूले जे जस्ता हडल्सहरू यहाँहरूले झेल्नु भएको छ, जे जस्ता नीतिमा प्रश्न गर्नुभएको छ।
निजी क्षेत्रले आन्तरिक उत्पादन बढाउन स्वदेशमा उत्पादन भएका हुन सक्ने वस्तुहरूको प्रवर्धन गर्ने नीतिहरू अवलम्बनमा माग गर्दै स्वदेशी उत्पादनले आन्तरिक माग धान्न सक्ने वस्तु आयातलाई निरुत्साहित गर्न आवश्यक रहेको बताएका छन्। आन्तरिक माग धान्न सक्ने वस्तु आयातलाई निरुत्साहित गर्दा औद्योगिक विकासलाई बढावा दिने र व्यापार घाटा कम गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहयोग पुग्ने उनीहरूको भनाइ छ।
हिजो उच्च अङ्कले बढेको शेयर बजार आज सामान्य अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.30 अङ्कले घटेर 2748.05 बिन्दुमा झरेको हो। आज विकास बैंक, जीवन बीमा र लगानी बाहेक सबै समूहको शेयर घटेकोमा होटल, जलविद्युत उत्पादन, निर्जीवन बीमा समूहको शेयर भने उच्च अङ्कले ओह्रालो लागेको छ। आज मानुषी लघुवित्त कम्पनीको शेयरमा नकारात्मक सर्किट लागेको छ। समग्रमा बजार घटेको दिन विशाल बजार कम्पनी र डिबिन नेपाल लघुवित्त वित्तीय संस्थाको शेयर भने 10% बढेको छ। आज कारोबार रकम पनि घटेको छ। आज 307वटा कम्पनीका 1 करोड 66 लाख किता शेयर किनबेच हुँदा 8 अर्ब 54 करोड रुपैयाँको कारोबार भएको छ। इजरायल र लेबनानको लडाकु समूह हिजबुल्ला बीच युद्ध विरामको सहमति भएको छ। करिब 14 महिना लामो युद्धपछि दुवै पक्षबीच युद्ध विरामको सहमतिले शान्ति स्थापनाको आशा जगाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले दुई पक्षबीच बुधबार बिहान 4 बजेदेखि लागू हुने गरी युद्ध विराम भएको घोषणा गरेका हुन्। यो युद्ध विरामसँगै इजरायल लेबनान सीमा क्षेत्र शान्त बनेको छ। एक रिपोर्ट।
इजरायल र लेबनानको लडाकु समूह हिजबुल्लाह बीच युद्धविराम भएसँगै करिब 14 महिना लामो युद्ध अन्त्य भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले बुधबार बिहान 4 बजेदेखि लागू हुने गरी इजरायल र हिजबुल्लाह बीचको युद्धविरामको घोषणा गरेका हुन्। इजरायली अधिकारीहरूले पहिले युद्धविराम स्थानीय समय अनुसार 10 बजे सुरु हुने जनाएका थिए, तर पछि अमेरिकी राष्ट्रपति जो बाइडेनले बिहान 4 बजेदेखि नै युद्धविराम सुरु हुने सम्झौता भएको सार्वजनिक गरेपछि दुवै पक्षबाट कार्यान्वयन अघि बढेको छ। सम्झौता कार्यान्वयनका विषयमा इजरायल र अमेरिका बीच सामान्य असहमति कायमै रहेको छ, तर यसको प्रभावकारिता भने आगामी दिनमा विकसित हुने घटनाक्रमले देखाउने निश्चित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युद्धविराम सम्झौतामा इजरायली सेना 60 दिनभित्र लेबनानबाट फिर्ता हुने उल्लेख छ। त्यस्तै इजरायल र हिजबुल्लाहलाई लेबनान र इजरायल बीचको अनौपचारिक सीमा ब्लू लाइन र लिटानी नदीबाट करिब 30 किलोमिटर भित्रको क्षेत्रबाट आफ्ना लडाकु तथा हात हतियार हटाउन 2 महिनाको समय दिइएको छ। लेबनानको दक्षिणी क्षेत्रमा रहेका हिजबुल्लाह लडाकु अन्यन्त्र सर्ने र उक्त क्षेत्रमा लेबनानी सेना परिचालन गरिने जनाइएको छ। लेबनानले सम्झौता अनुसार दक्षिणी क्षेत्रमा करिब 10,000 सेना तैनात गर्ने तयारी गरिरहेको बताइएको छ। बुधबारको युद्धविराम सम्झौतामा राष्ट्रसंघीय सुरक्षा परिषदको प्रस्ताव नम्बर 1701 मा आधारित छ। उक्त प्रस्ताव अनुसार इजरायल र हिजबुल्लाह बीच सन् 2006 मा युद्ध अन्त्य भएको थियो। 60 दिनको अवधिमा इजरायलले दक्षिणी लेबनानबाट आफ्ना बाँकी सेना र नागरिकलाई बिस्तारै फिर्ता लैजाने बताएको छ। यो सँगै सम्झौतापछि दक्षिणी लेबनानबाट विस्थापित मानिसहरू घर फर्किन थालेका छन्। विस्थापितहरू घर फर्कन थालेसँगै सडकहरूमा निकै ट्राफिक जाम भएको लेबनानी अधिकारीहरूले जनाएका छन्। यता इजरायल र लेबनानको लडाकु समूह हिजबुल्लाह बीच युद्धविरामको सहमति कति समयका लागि गरिएको हो भन्ने कुरा उल्लेख गरिएको छैन। तर युद्धविराम सम्झौता उल्लङ्घन भएको खण्डमा आफूसँग हिजबुल्लाहमाथि आक्रमण गर्ने अधिकार सुरक्षित रहेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको दावी छ। अमेरिकाको पूर्ण समझदारीमा लेबनानमा सैन्य कारबाही गर्ने पूर्ण स्वतन्त्रता कायमै रहेको इजरायलको दावी छ। सन् 2023 सेप्टेम्बर 7मा प्यालेस्टाइनी समूह हमासले दक्षिणी इजरायलमा आक्रमण गरेको भोलिपल्टदेखि हिजबुल्लाह र इजरायल बीच युद्ध सुरु भएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले विभिन्न 18 खेलको राष्ट्रव्यापी प्रतियोगिताका साथै प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्नो राष्ट्रव्यापी खेल प्रतियोगिता सार्वजनिक गरेको हो। खेल पर्यटनलाई विकास गरे मात्र देशको अर्थतन्त्र उकालो लाग्ने विश्वास लिँदै खेल प्रतियोगिता आयोजनामा ध्यान दिइएको मदन भण्डारी स्पोर्ट्स एकाडेमीले जनाएको छ। एकाडेमीले volleyball, futsal, taekwondo, table tennis, basketball, football, full contact karate, wrestling, badminton, cricket, शारीरिक सुगठन, road race, chess, archery, kabaddi, छेलो र हक्की खेलको राष्ट्रिय प्रतियोगिता गर्ने भएको छ। यी खेल आयोजनामध्ये एकाडेमीले taekwondo, full contact karate, wrestling, शारीरिक सुगठन, चेस र हक्कीमा महिलाले प्रतिस्पर्धा गर्ने जनाएको छ। रोड रेसमा अन्डर 20 र U16 उमेर समूहमा प्रतिस्पर्धा हुने भएको छ।
खेलसँग प्राविधिक सहयोग र कुनै पनि हामीले खेल खेलाउँदाखेरि खेलको मैदानमा अन्तर्राष्ट्रिय खेल सङ्घको जुन किसिमको नियमहरू छ त्यो नियम अन्तर्गत रहेर गएर हामीले प्राविधिक साथीहरू हामी सबै खेल सङ्घसँग हामीले पत्रचार गरेर खेल सङ्घको साथीहरूलाई पनि आतिथ्यता गर्ने कुराहरू, सहकार्य गर्ने कुराहरूमा हामी जहिले पनि कार्यक्रम गर्दाखेरि खेल सङ्घसँग चाहिँ सहकार्य गरेर अन्तर्राष्ट्रिय रुल्स अनुसार नै हामीले चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ अगाडि सारिरहेका छौँ।
पोखरा वा काठमाडौँमा चैत 25 गतेदेखि आगामी वर्षको वैशाख 3 गतेसम्म केपी ओली कप राष्ट्रिय पुरुष क्रिकेट हुने पनि भएको छ। यस प्रतियोगिताको विजेताले 10 लाख, उपविजेताले 5 लाख र सेमी फाइनलिस्टले समान 2 लाख पाउनेछन्। सबैभन्दा पहिला पुरुष भलिबलबाट एकाडेमीले तय गरेको राष्ट्रव्यापी प्रतियोगिता सुरु हुने एकाडेमीले जनाएको छ। एन्फा अन्डर 16 लिग पुसमा हुने भएको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार एन्फा र ए डिभिजन क्लब बीच भएको बैठकले पुस 12 गतेदेखि लिग सञ्चालन गर्ने निर्णय गरेको हो। पहिलो संस्करणको लिग मच्छिन्द्र फुटबल क्लबले जितेको थियो। एन्फाका अनुसार लिग क्लब दर्ता मङ्सिर 12 गतेभित्र गरिसक्नुपर्नेछ। यस्तै मङ्सिर 25 गते एन्फाले खेल तालिका सार्वजनिक गर्नेछ। लिग डबल राउन्ड रोबिनमा हुने एन्फाले जनाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि नेताहरूको दौडधुप तीव्र। आज रातिदेखि मौन अवधि सुरु हुँदै किर्तिपुरमा शीर्ष नेताहरूले गरे सम्बोधन। सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरी हिरासतमा रहेका रासोपा सभापति लामिछानेलाई काठमाडौँ ल्याइयो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनबारे छानबिन हुने। आन्तरिक तथा बाह्य लगानीको वातावरणका लागि नीतिगत सुधार गर्न उद्योगी व्यवसायीहरूको सरकारसँग माग। आवश्यक कानुन निर्माण गर्ने सरकारको जवाफ। रुसले आक्रमण तीव्र बनाएपछि युक्रेनले जारी गर्यो देशव्यापी चेतावनी। अमेरिकामा भएको चुनावपछि आक्रमणको स्तर बढेको आकलन। र मदन भण्डारी स्पोर्ट्स एकाडेमीले विभिन्न 18 खेलको राष्ट्रव्यापी प्रतियोगिता आयोजना गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीकै नाममा क्रिकेट प्रतियोगिता हुने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।